यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम नेपाली। आज पुनः अर्को एउटा भिडियो लिएर आएको छु। यो पनि जीवन गवाही सम्बन्धी नै छ। परमेश्वरले मानिसलाई यस संसारमा सर्वश्रेष्ठ प्राणी बनाउनु भयो। श्रेष्ठ प्राणी यस मानेमा कि मानिसलाई उहाँले विवेक दिनुभएको छ। विवेक भनेको यस्तो चिज हो जो केवल मानिसमा मात्रै हुन्छ र त्यही विवेक प्रयोग गरेर नै के झुट, के साँचो, के सत्य, के असत्य, के ठिक, के बेठिक त्यो छुट्याउन सक्ने सामर्थ्य केवल मानव जातिमा मात्रै छ। तपाईँले के विवेक प्रयोग गर्नुभएको छ कि विवेक प्रयोग बिना नै तपाईँ चाहिँ कसैको लहै लहैमा, कसैले रेको भरमा चाहिँ तपाईँ कुनै धर्म, कुनै रीतिरिवाज, कुनै संस्कृतिलाई आफ्नो चाहिँ सर्वोपरि ठानेर हिँड्नु भएको छ? हो, त्यही विवेक प्रयोग गरेर स्वेच्छाले, स्वविवेकले कुनै ईश्वरलाई पारख गरेर उहाँको कामलाई, उहाँको सृष्टिलाई आफ्नो विवेक लगाएर, आफ्नो दिमाग लगाएर अनुसन्धान गराएर 100% सत्य ठानेर सत्य जब भेटिएपछि अनि मात्र उहाँलाई पछ्याउनेहरू धेरै हुनुहुन्छ यस संसारमा, जसलाई चाहिँ मानिसहरूले क्रिस्चियन भन्ने गर्दछन्, जसलाई इसाई पनि भन्ने गर्दछन् र इसाईहरूले बाइबल पढ्ने गर्दछन्। र त्यही बाइबलबाट नै मानिसहरूले ज्ञान बुद्धिका विवेकका कुराहरू अझ त्यसलाई निखारता आउनेको निम्ति उनीहरूले त्यसलाई पढ्ने गर्दछन्। र यही क्रममा आज पनि यस्तै व्यक्तित्वलाई तपाईँहरूको सामु मैले ल्याउने प्रयास गरेको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ उहाँको जीवन गवाईको बारेमा। र दर्शकवृन्द, जतिजनाले तपाईँहरूमध्ये जतिजनाले यसलाई लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले चाहिँ मेरो नयाँ भिडियोहरू तपाईँको सामु चाहिँ तुरुन्तै तपाईँले हेर्न पाउनुहुनेछ। आउनुहोस्, हाम्रो आजको पाहुनासँग कुराकानी गरौँ। दाजु जय मसीह।
जय मसीह।
यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म डाँसु अधिकारी, कास्की चापाकोट, अहिले नगरपालिका पोखरा नगरपालिका वडा नम्बर 23। हजुर,
दासु अधिकारी भन्नुभयो होइन?
डाँसु अधिकारी। हजुर,
हजुर कुन चर्च जानुहुन्छ?
म धेरै चर्चमा सेवा गरेँ। अहिले हामी 57 सालबाट हामी यो फुलबारीमा सेवाकाई गर्छौँ।
पोखराको फुलबारीमा होइन?
हजुर, पोखरा।
कति वर्ष अगाडिदेखि हजुरले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता वा विश्वास गर्नुभयो?
वर्ष त यकिन याद भएन। म क्लास 9मा त्यो 38 सालमा पढ्थेँ। अनि त्यसपछि त्यो 38 सालमा मैले एउटा सुसमाचार फेला पारेँ। त्यहाँदेखि सेवाकाईमा जाँदा जाँदै पछाडि मैले 40 सालबाट पूर्ण रूपले विश्वास गरेँ। हजुर
38 साल भनेपछि लगभग अहिले चाहिँ 30 वर्षभन्दा बढी भयो, 30-31 वर्ष भयो होइन?
हजुर हजुर, 30-31 वर्ष जति भयो। हजुर,
हजुरको पुरै परिवारमा को को हुनुहुन्छ अहिले?
त्यो बेलामा बुवा मम्मी भाइ दिदी र म थियौँ। अहिले बुवा मम्मी चाहिँ अब हुनुहुन्न संसारमा। अहिले चाहिँ मसित दुईवटा छोरी, तिनवटा छोरा, श्रीमती म, 7जना परिवार छौँ।
ए, हजुरको पुरै परिवार नै विश्वासी हुनुहुन्छ?
हामी पुरै परिवार विश्वासी छौँ।
अनि लगभग 40 सालतिर हजुरले बप्तिस्मा लिए भन्नुभयो होइन?
बप्तिस्मा मेरो इन्डियामा हो, 88मा हो।
ए, 88 भन्नाले नेपाली साल कुन पर्यो?
88 भनेपछि 12 वर्ष भयो, ऊ 79 हो, करिब करिब त्यही 30-31 वर्ष, 29-30 वर्ष भयो।
30-31 वर्ष भयो होइन? के कारणले विश्वास गर्नुभयो, केही बताइदिनुहुन्छ?
हामी पढ्ने बेलामा अलिकति यो हाम्रो रीतिरिवाज अनुसार म त्यो ब्राह्मण फ्यामिलीबाट हुर्केको मान्छे।
हजुर।
अनि स्कुलमा जाँदाखेरि त्यो बेलाको अलिकति दलित भनेर राख्ने साथीहरू पनि थियौँ।
ए
अनि त्यसपछि स्कुलबाट फर्कँदा हाम्रो हजुरबा हजुरआमाहरूले स्कुलबाट आइसकेपछि पुस माघ होस् जहिले होस् पानी चाहिँ पुरा यो मुखमा शरीरमा नछ्यापेसम्म भित्र जान दिनु हुँदैन थियो।
ए, त्यो के कारणले?
अनि मलाई दुःख लाग्थ्यो। त्यो शुद्धिकरण गरेको भन्नुहुन्थ्यो उहाँले है, छोइएर आयो भनेर।
ए, को कोसँग छोइएर आयो त्यही भएर।
अनि मलाई मन पर्दैन थियो त्यस्तो गरेको कुरा, किन दिनभरि अरू सबै साथीहरूसँग प्रेमसँग सँगै हामी एकै ठाउँमा खान्थ्यौँ।
अनि जुठो भन्ने सवाल नै हुन्थेन एक दिनसम्म। देवबहादुर नेपाली भन्ने मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँ र हामी त दुईवटा थालै चाहिँदैन थियो, त्यो बेडुलो सान्ने अनि निहुवा साँध्ने अनि सँगै टिपेर खाने हो। स्कुलमा त्यस्तो प्रेम, घर आइसकेपछि फेरि यस्तो हुँदा अनि मलाई बिस्तारै यो बुझ्ने मन लाग्यो, बिस्तारै ठुलो हुँदै गएपछि हजुर वास्तविकता के रहेछ भन्ने बुझ्नु मन लाग्यो।
के रहेछ, किन यस्तो रहेछ भनेर।
अनि बुझ्दा बुझ्दै कतिपय कुराहरू यो चलन चल्तीको कुरा, मानिसले बनाइएको नियमको कुरा रहेछ। अनि बिस्तारै बिस्तारै बुझ्दा बुझ्दै अनि मलाई त्यो येशूलाई मान्ने मानिसहरूको सङ्गति गर्दा गर्दै अनि सत्य कुरा यो पो हो भन्ने जस्तो मलाई लाग्यो र अनि विश्वास पनि लाग्यो। अनि त्यहीँबाट हामी अहिले अनि
यो बाइबल पढ्न पाउनुभयो कि अथवा कुनै व्यक्तिले तपाईँलाई केही सिकायो?
सुरुमा त मैले एउटा यो इब्री होम क्रुसेड भन्नेको एउटा पत्रिका पाएको थिएँ।
हजुर।
अनि मैले आइसिआईमा त्यसको पत्राचार गरेँ। अनि त्यसपछि एउटा सानो एक दिने सेमिनारमा हामीलाई यो गुडुली भन्ने ठाउँमा बोलाइयो लेक साइडमा। अनि त्यसपछि 40 सालको कुरा हुनसक्छ त्यो, 41 सालमा नेपालमा सत्याग्रह भन्ने थियो। मसित बाइबल थियो, पत्रिकाहरू यताउता थिए। अनि कसरी हो प्रहरीले मलाई चाहिँ नि त्यो बाइबल पढ्ने क्रममा राजनीति गर्नेहरूको रूपमा राखिदिएछ र समाउनलाई एउटा वारेन्ट गरेछ।
ए।
अनि डर पनि लाग्यो, भर्खर एसएलसी दिएको थिएँ। अनि गाउँको साथीसँग म इन्डियाको पन्जाबमा पुगेँ। अनि त्यहाँ पनि काम गरेँ। अनि त्यहाँ पनि चर्चको मान्छेहरू पास्टरहरूसँग सङ्गति भयो। 4-5 वर्ष म त्यहीँ बसेँ अनि पछाडि फिर्ता भएको। हजुर
तपाईँले यहाँ बाइबलहरू पढ्ने त्यो बाइबलका शिक्षाहरू चाहिँ हासिल हल्का यता गर्नुभयो नि होइन?
हामी गऱ्यौँ।
त्यो गर्दाखेरि तपाईँले घरमा, परिवारमा अथवा आफन्तहरूलाई जानकारी दिनुभयो कि भएन?
थाहा थियो, मेरो मम्मीलाई थाहा थियो, बुवालाई थाहा थियो, बाइबल पढ्छ भन्ने थाहा थियो।
हजुर।
अनि बाइबल छुट्टै त्यो पढ्ने सानो धर्म, सानो मान्छेहरूले मान्ने धर्मको किताब हो भन्ने कुरा नि उहाँलाई थाहा थियो। जे होस्, मेरो आमा के हुनुहुन्थ्यो भने अति नै दुःख गरेर पढाउने भएको मान्छेले जे पढे पनि छोराले पढेको छ, खराब कुरा त पढेको छैन, धन धार्मिक कुरा पढे त भेसै भयो है।
ए।
धार्मिक कुरा भनेको त जे पनि राम्रो, चोर्नु यताउता बदमासी गर्नु भने पनि नराम्रो कुरा हो। धार्मिक कुरा भनेपछि त ठुलो सानो जे भए पनि असल हो भनेर चाहिँ नि उहाँले अझ बढी विश्वास गर्नुहुन्थ्यो।
ए। अनि भारत गएपछि भारतमा क्रिस्चियनिटीको अवस्था कस्तो थियो त्यति बेला?
हजुर, त्यो सबै कुरा मलाई जानकारी नभए पनि हजुर पन्जाबमा म जहाँ रहेँ त्यहाँ चाहिँ नि साउथ केरलाहरूको त्यो विभिन्न कम्पनीमा काम गर्ने मानिसहरू हुनुहुँदो रहेछ।
केही त जानकारी थियो होला नि।
अनि एकजना पास्टर हुनुहुँदो रहेछ साम जर्ज भन्ने, उहाँले चलाउनु हुँदो रहेछ, हिन्दीमा नि होइन मलयालममै।
ए।
र एक दिन त्यही कम्पनीको फोरम्यानहरू त्यहाँ काम गर्ने दाजुभाइहरूसँग आइतबार म पनि पुगेँ। अनि सङ्गति बस्यौँ, त्यो ड्रम बजाइन्थ्यो त्यो ठाउँमा। अनि वचन चाहिँ पुरै भजनहरू मलयालममै हुन्थ्यो, अनि वचन पनि मलयालम भाषा हुन्थ्यो। तर पनि मलाई उहाँहरूले अति नै माया गर्नुभयो। नेपालबाट आएको भनेपछि अलिअलि म एसएलसी दिएर गएको हुनाले मैले जाने जति इङ्ग्लिसमा नि जति अलिअलि बोल्न सक्थेँ फटाफुटो, अति नै प्रेम गर्नुभयो। अनि बिस्तारै सिकेर मलाई एक वर्ष पछाडि त्यो सिलगढी भन्ने ठाउँमा नेपालीहरूको सम्मेलनमा पठाइदिनु भयो।
ए।
त्यसपछि त हाम्रो पास्टर गुरुबा पास्टर रोबर्ट कार्थक, मङ्गलमान महर्जन, उहाँहरूसँग भेट भयो। अनि अझ विस्तृत थाहा भयो, उहाँहरू गेस्ट भएर उहाँ वक्ता भएर जानुभएको थियो। अनि त्यसपछि अझ मलाई चाहिँ नि नेपालमा नि सेवाकाई रहेछ भन्ने कुराहरू थाहा भयो। अनि पछाडि फर्केर आएपछि रामघाटमा हामी 4-5 वर्ष सेवाकाई गऱ्यौँ। त्यसपछि म गाउँमा, त्यो बेला जीवन गुरुङ दाई हुनुहुन्थ्यो, अनि म गाउँमा अलि अप्ठ्यारो भयो। हुँदाहुँदै बिस्तारै फेतोमा पनि हामी 2-4 वर्ष सेवाकाई गऱ्यौँ र अहिले माथि निरन्तर सेवाकाई गर्छौँ। हजुर,
हजुरलाई बाइबल पढ्दाखेरि क्रिस्चियनिटीमा भिजेपछि, विश्वास गरेपछि सबैभन्दा मुख्य कुरा चाहिँ मन मस्तिष्कमा छोएको कुराले के के कुराले छोयो हजुरलाई?
मलाई सबैभन्दा एउटा मात्र कुरा छ, यो पाप र धर्म अनि मुक्ति हुने कुराहरू। हामी मुक्तिको लागि नै संसारमा धेरै धर्म कर्म रीतिरिवाज गरेको चाहिँ नि हामीले देखेको, हाम्रो परिवारले पनि त्यस्तै गर्नुभएको। अनि जति गरे तापनि अशान्तिका कुराहरू थिए, रोगका कुराहरू थिए, भोकका कुराहरू थिए, संसारमा अरू ससाना कुरा त हुन्छ भने शान्तिका कुरा र मुक्तिका कुराहरू अनि देखिँदैन थियो। अनि प्रभु येशूमा मात्रै मुक्ति छ भन्ने कुराहरूले त्यसले मलाई छोयो मेरो। अनि पापको क्षमा छ भन्ने कुराहरू छोयो है। मानिसले जानेर नजानेर गरेको काम, जन्म पाप र कर्म पाप भन्ने कुराहरू हुन्छ। अनि त्यो दुइटै उहाँमा क्षमा छ, उहाँको रगतले क्षमा गरेको छ भन्ने कुराहरूमा पाप क्षमा नभएसम्म र शुद्धिकरण नभएसम्म त त्यो स्वर्ग जाने त्यो मानिसलाई छँदै छैन, त्यो येशूमा छ भन्ने कुराले मलाई एउटा त्यो छोयो। अर्को कुरा धेरै अवतारहरू आउनुभयो अनि जानुभयो, फेरि अर्को अवतार हुनुभयो, अर्को अवतार हुनुभयो भन्ने कुराहरू हामी सुन्छौँ पुराणहरूमा धेरै कुरामा। तर प्रभु येशू चाहिँ एकचोटि मात्रै संसारमा आउनुभयो, सुसमाचार गर्नुभयो अनि उहाँलाई त्यो विधानअनुसार नियमअनुसार मृत्यु आवश्यक थियो र उहाँ मृत्यु हुनुभयो अनि फेरि जीवित हुनुभयो। उहाँ मरेको मरे हुनु भएन। यसमा त मरेको अथवा चाहिँ नि आफ्नो जीवन सिद्धिएको परमेश्वर हुनु भएन, उहाँ चाहिँ बौरी उठ्नुभएको परमेश्वर हुनुभयो, पुनरुत्थानको परमेश्वर हुनुभयो। त्यस कारणले मलाई चाहिँ नि त्यो कुराले पनि छोएको। एउटा त मुक्तिको कुरा, अर्को फेरि पुनरुत्थान। जस्तो हाम्रो यो माटोको शरीर एक दिन चाहिँ नि सकिन्छ, हाम्रो आत्मा चाहिँ फेरि परमेश्वरमा मिल्छ, कारण येशूको उदाहरण हो नि त, त्यो प्रमाणित कुरा हो भनेर यस्ता कुराले मलाई चाहिँ छोएको कुरा हो।
छोको।
हजुर।
अनि कति क्रिस्चियनहरूले भन्छन् कि मलाई डरलाग्दो रोग लागेको थियो होइन, शारीरिक अवस्था आत्मिक अवस्था एकदमै खस्केको थियो, अब मर्ने अवस्थामा थियो, प्रभु येशूको चरणमा गएर प्रार्थना गरियो अनि निको भयो, कतिले प्रार्थना गरिदियो निको भयो, त्यो चमत्कार जस्तो के, त्यस्तो हजुरको जीवनमा कहिले भयो कि भएन?
ए हजुर हजुर। मेरोमा नि थियो। मसित यो सानो बच्चादेखिबाटै मेरो पेटमा अलिकति त्यो पेट फुल्ने है, अनि हामी यसलाई गड्याङ गुडुङ गर्ने, अनि त्यस पछाडि ठुलो डायरिया जस्तो हुने, त्यस्तो हुने गर्थ्यो, मेरो पेट फुल्थ्यो।
ए
जहाँ मैले स्पेसल रूपमा प्रभुलाई ग्रहण गरेँ अनि ब्याप्टिस्टमा लिएँ, प्रार्थना गरेँ, त्यो बेलासम्म पवित्र आत्माको अगुवाई चाहिँ ममा भएको थिएन। तर म प्रार्थना गर्थेँ, प्रभु यो तुस वायु भन्थ्यौँ हामीले त्यो बेलासम्म है, अहिले ग्यास्ट्रिक भन्दो रहेछौँ, असाध्यै सताउँथ्यो।
ए हजुर।
र त्यहाँदेखिबाट पछाडि एक दिन हामी त्यो ट्यारी मिटिङमा बसिरहेको थियौँ, अनि माथिबाट आएर मलाई ट्याक्कै छोएको अनुभव भयो है। प्रार्थना हामी एक डेढ घन्टा बसिरहेको थियौँ, प्रार्थना गरिरहेको थियौँ, तर येशू नै यसरी झरेर क्रुसमा, सेतो क्रुसमा आएर मेरो टाउको माथि छोएको भएपछि म चाहिँ अलिकति त्यो थाहा नै भएन चाहिँ, आधी घन्टा पौने घन्टा जस्तो म लडिरहेको छु।
ए प्रार्थना गरिराख्नु भएको बेलामा
अनि त्यसपछि म उठेपछि त्यो प्रशस्त थियौँ नि, युथहरूकै मिटिङ थियो, करिब 200 जना जवान थियौँ, त्यो लुधियानामा हो, पन्जाबको लुधियानामा।
तपाईँको छेउमा साथीभाइहरू कोही थियो कि थिएन? ए ए
अनि म अति नै क्लियर भएको, एकदम हल्का भएको अनुभव भयो। अनि त्यसपछि मलाई 1-2 घन्टापछि टोइलेट गयौँ। त्यहाँदेखिबाट करिबन 20 वर्ष 21 वर्ष भयो मेरो पेटमा अहिले खासै ससानो गडबडी त आइरहन्छन्, त्यो खानाको आरबिआरले हो, त्यस्तो खालको गडबडी चाहिँ छैन।
जस एउटा काम चाहिँ प्रत्यक्ष हजुरले अनुभूति गरेको चाहिँ त्यो थियो।
एकदम मेरो शरीरमा मैले गरेको कुरा हो।
अनि हजुरको विवाह चाहिँ कहिले भयो?
विवाह चाहिँ मेरो 49 सालमा भयो। अनि विवाहमा अलिकति समस्या चाहिँ त्यहाँनिर आयो, किन भन्दा म विश्वासी भइसकेको थिएँ, पाएर भेटाएसँग मैले अब विश्वासकै केटी खोज्नु पर्थ्यो।
ए के समस्या?
र मैले त्यो बेलामा बेदी सुवेदी भन्ने दाइ हुनुहुन्थ्यो, उहाँसँग रिक्वेस्ट गरेँ। अनि सायद उहाँ पनि अब कता के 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 भयो मिलेन, ठ्याक्कै कन्या पाउनु पनि त्यो बेला अलिक अप्ठ्यारो थियो, विश्वासी केटी हुने पनि खोज्नै पर्ने हुन्थ्यो, थोरै विश्वासी हुन्थ्यो। अनि कहिलेकाहीँ यो पारिवारिक फ्यामिली वातावरण मिलाउनु त सम्भवै थिएन है। अनि बजारतिर हुँदा त्यसो गर्थ्यौँ। अनि पछाडि सम्भव नभएपछि अनि न्युट्रल मान्छे अलिकति प्रभुमा भए पनि लिबरल खालको, भोलि आफूले चाहिँ नि यो हो है भनेर मान्ने भनौँ न, त्यस्तो खालको खोज्दै जाँदाखेरि अनि गाउँको नजिकै मेरो घरभन्दा पारिपट्टि बराङ भन्ने ठाउँ छ, 4वटा दाजुभाइ, 5वटा दाजुभाइ, 4वटा दिदीबहिनीको ठुलै परिवारमा हुर्किएको, कान्छो चाहिँ बहिनी, उसको ठुलो दाजीहरू अरू अरू बसेर सल्लाह गऱ्यौँ यस्तो हो भनेर।
ए
अनि त्यसपछि हामीले विवाह गऱ्यौँ। हजुर।
भनेपछि त्यति बेला क्रिस्चियन रीति अनुसार नै चाहिँ विवाह गर्नुभयो? ए गर्नु भएन?
गरिनौँ।
ए
हामी चाहिँ एकजना वकिल बस्यौँ, वकिल दाईलाई यसो सामान्य लेख्न लगायौँ।
ए
अनि त्यसपछि उनी कोर्ट म्यारिज जस्तै, र उसको इच्छा पुरा गर्नलाई हामी यो तालबाजाको मन्दिरमा भने एकचोटि गएर फर्केर आउन चाहिँ पर्यो,
ए कोर्ट म्यारिज जस्तै भयो त्यो। ए त्यो टिको टालो त गर्नु भएन, त्यो चाहिँ गर्नु भएन होइन?
परेन त्यस्तो कुराहरू। हजुर, त्यस्तो कुरा पनि
अनि के छ अनि त्यसपछिको तपाईँ र तपाईँको श्रीमतीको, किन भन्दाखेरि मैले किन यो भित्री कुरा खोतलेको भन्दाखेरि तपाईँ हामीले जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ नि, नितान्त प्रभुले पनि व्यक्तिगत जीवनमा चाहिँ दखल दिन चाहनुहुन्छ के।
हुन्छ। धन्यवाद। हजुर, हो त, हजुर हजुर,
अनि किनभने त्यस कारणले जब उहाँ हामीभित्र आउनुहुन्छ नि, उहाँले पवित्रता, एकदम आज्ञाकारिता र वचनअनुसार हिँडेको व्यक्ति चाहनुहुन्छ, अनि मात्रै उहाँद्वारा चाहिँ हामीद्वारा चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ, गर्न चाहनुहुन्छ भने तपाईँको जीवन त्यसपछि आत्मिक जीवन, बाइबलीय पढाइ, जुन प्रार्थनाको जीवन होइन, जुन चर्चमा योगदानको कुराहरू, त्यो अगाडि बढ्न कतिको सहज वा असहज के भयो हजुरलाई?
हो त, विवाह पछाडि।
हजुर, विवाह पछाडि।
विवाह पछाडि हो बुझ्यौँ, होइन हुन्छ।
किन भन्दा हजुरले त जो सम्पूर्ण क्रिस्चियनिटीबाट नि ल्याउनु भएको केटी त होइन नि त तपाईँको श्रीमती त।
त्यो बेला मात्रै होइन, अहिले पनि हामीलाई कुनै कुनै कुरामा अलिक ठेस लाग्छ।
ए
कारण अहिले त मेरो श्रीमती पनि 10 वर्ष भइसक्यो ब्याप्टिस्ट लिनुभएको, उहाँ पनि प्रभुमा धेरै असल हुनुहुन्छ र पनि कहिलेकाहीँ उसको आमा पनि हुनुहुन्छ, दाजुभाइ इष्टमित्र पनि हुनुहुन्छ, नजिकै छौँ फेरि बोलाएर नै सुनिन्छ।
हजुर।
त्यस कारणले अब विभिन्न किसिमका रीतिरिवाजका कुराहरू आउँछौँ नि, हाम्रा यी चाडपर्व कुराहरू छन्, अनि दिने लिने कुराहरू छन्। विशेष गरेर त्यो बेलामा त टिका नलगाउने भनेपछि त मानिसै होइन कि भने जस्तो नि गर्नुहुन्थ्यो है।
ए
टिका नलगाउने भनेपछि त मानिसै होइन, मानिस भएर नेपालमा जन्मेर अनि टिका नलगाउने भन्ने कुरा नि हुन्थ्यो। अहिले त्यो कुरा बिस्तारै कम भएको छ।
कम भएको छ।
हामी प्रेममा त छौँ, तर कहिलेकाहीँ अनि म आफूलाई त त्यस्तो लाग्दैन, उसलाई खुसी बनाउन जस्तो अब तिज आइरहन्छ, म माइत जान्छु भनेपछि गइदिनु पर्यो। अनि जाने बेलामा उसले अन्य आफ्नो दिदीबहिनीले अरू छोरीबेटीहरू भदानीले लगाएको त्यो गरगहनाहरू ड्रेसहरू लेख्दा कहिलेकाहीँ उसलाई अलि अब त्यो उतार चढाव आउँछ, अलि असन्तुष्टिका कुराहरू आउँछन्। कारण उनीहरूको जस्तो हामीले बनाउन सकेको पनि छैनौँ, बनाउनु पर्छ भन्ने मान्यतामा पनि छैनौँ। छ भने ठिक छ, नर्मल्ली यसो केही प्रयोग गर्न सक्छौँ है। अब लगाउँदाखेरि राम्रै पनि हुन्छ, लगाउनै पर्छ, सुन लगाउनै पर्छ, ठुल्ठुलो महँगो कपडा लगाउनु पर्छ भन्ने फेरि मान्यता पनि होइन।
होइन।
सबभन्दा ठुलो कुरा हाम्रो आत्मा हो, हाम्रो शरीर हो। अब यस्ता कुराले कहिलेकाहीँ पारिवारिक कुरामा ससानो चिसो चासो त हुन्छ नै, सबै परिवारमा हुन्छ होला, अनि हाम्रोमा नै हुन्छ।
यहाँ कति व्यक्तिहरूले के भन्नुहुन्छ भने विदेशबाट आएका क्रिस्चियनहरूले चाहिँ यहाँ टिको टालो पनि लाउने, पूजा पनि गर्ने, हरेक कुराहरू स्वीकार्छन्।
हजुर
नेपालका क्रिस्चियनहरूले किन यस्तो नाटक गरेको होला? उनीहरूले चाहिँ झन् हामीलाई चाहिँ बेसरी घृणा गर्ने, हामीसँग चाहिँ धार्मिक सहिष्णुता भन्ने कुरो चाहिँ गर्दै नगर्ने भन्छन्। यसलाई तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर। अब यो क्रिस्चियन भनेको वास्तवमा मानिस होइन, विश्वास हो, आस्था हो। र अनि क्रिस्चियन भन्ने धर्म पनि होइन, येशूलाई विश्वास गर्नेहरूलाई पछाडि क्रिस्चियन भनिएको वास्तवमा धर्म हो जस्तो मलाई लाग्दैन, त्यो विश्वास हो। र अब कार्यक्रममा गइयो, विद्यालयको कार्यक्रम हुन्छ, वनको कार्यक्रम हुन्छ, हजुरकै मिडियाको पनि कार्यक्रम हुन्छ, कसैले सम्मानको स्वरूपमा खादा लगाइदिन्छ अथवा सामान्य अबिरसँग लगाइदिन्छ भने त्यो कुनै खासै आपत्ति जस्तो मलाई पनि लाग्दैन है, किन भन्दा उसलाई सम्मान गरिएको हो।
होइन।
र रीतिरिवाज बनाएर आज पूर्णिमा हो, आज दसैँ हो, आज यो लगाउनै पर्छ, चामल किनेर ल्याउनै, घर खानेकुरा छैन चामल भिजाउनै पर्छ भन्यो भने अलिकति समस्याको कुराहरू त्यो छैन। खोजेर लिएर आएर भिजाएर भयो भने फेरि नष्ट गरेर फाल्नै पर्यो। र मैले बुझेअनुसार, परमेश्वरले दिएको विवेक अनुसार अन्न चाहिँ मानिसको प्राणको लागि हो है, अन्न प्राणको लागि हो, चामल कोदो गहुँ जेसुकै होस्। त्यसो भने त खानेकुरा लगाउने हो भने त कपडा पनि फेरि के गर्नु पर्ला, भोलि खानु पर्ने होला, यो कपडाहरू खानु पर्यो भने त अलि अप्ठ्यारो विषय हो कि है। अब त्यसैले हामीले विवेक भन्छौँ क्या हजुर, के गर्नु हुने के गर्नु, मानिस भएर विवेक भएको प्राणी, सर्वश्रेष्ठ प्राणी भइसकेपछि अनि के गर्दा असल हुन्छ कि र बहु फाइदा हुन्छ भन्ने कुराहरू बुझ्नलाई राम्रो हो जस्तो लाग्छ मलाई। हजुर हजुर
एकदम राम्रो। हजुर एउटा ब्राह्मण खानदान भनौँ न, अब हिन्दू परिवारमाबाट हजुर चाहिँ बिलङ गर्नुहुन्छ।
हजुर हो, हजुर हो।
क्रिस्चियनिटीमा यत्रो लामो समय रहँदाखेरि च्यालेन्जेसहरू के, चुनौती चाहिँ प्रशस्तै आउँछ होला।
आहा, त्यस्तो त धेरै सुन्यौँ नि।
त्यस्तो हाम्रो दर्शकवृन्दहरू कति हजुर जस्तै हुनुहुन्छ होला होइन?
हजुर हजुर
उहाँहरू पनि अब प्रभु येशू ख्रीष्टको प्रेमले कायल भएर सब कुरो त्यागेर चाहिँ प्रभु म तपाईँको सेवा गर्छु भनेर अगाडि बढेका, उहाँहरूको उत्साहको निम्ति हजुरको चुनौतीहरू यस्तो आउन सक्छ, त्यसलाई चाहिँ यसरी पार गर्नुपर्छ है भनेर केही बताइदिनुहोस् न।
हजुर हजुर हुन्छ, धन्यवाद। अब मलाई एकचोटि सुरुमै के आएको भने गाईको मासु खाने धर्म मान्यता त गाईलाई पुज्नुपर्ने, तर खानेहरू त्यही गाई नै खाने धर्म मान्नेहरू त अब राम्रो होइन भन्ने कुरा आयो। अनि त्यसपछि कुनै धर्मले गाई खाँदैन, गाई खाने मासु खाने नखाने भनेको कुरा मानिसले खाने हो।
मान्छेले हो।
यदि गाईको कुरा होइन, बाख्राकै खसीकै अथवा कुखुराकै पनि मासु खाएको अप्ठ्यारो हुन्छ भने मेरो परिवारलाई अथवा तपाईँहरूलाई म मासु नै खाँदिनँ बरु भनेर मैले 4 वर्ष जति मासु खान्न त भनिनँ, मैले मासु नै खाइनँ है। अनि पछि के आयो भने मैले त मेरो इष्टमित्र अथवा अरूलाई पो देखाउने खुसी पो गरेँ कि मेरो स्वास्थ्यको लागि त मैले ख्याल गरिनँ।
ओहो।
कारण जब मासु नखाने हो भने निरन्तर रेगुलर रूपमा बिहान बेलुका दुध खानुपर्छ।
प्रोटिनको लागि।
हजुर, है, हरियो सागसब्जी खानुपर्छ, फलफुल मिलाएर ब्यालेन्स डाइटका कुराहरू खानुपर्छ। हाम्रो नेपालमा अनि त्यही पनि गाउँमा कतिपय कुराहरू मिलाउन सकिँदैन। हजुर, त्यस कारणले फेरि मेरो इष्टमित्रलाई खुसी पार्नुभन्दा त मैले परमेश्वरको आराधना उहाँको लाई नै खुसी पार्ने हो। र बाइबलमा त मासु खाऊ नखाऊ केही भनेकै छैन। कुनै अब परिवारभित्र आफ्नो आफन्तलाई अथवा साथीभाइलाई अप्ठ्यारो हुन्छ भने नखाऊ मात्रै भन्नुभएको पावलले, त्यही कुराले मात्रै त भएन भन्यो। अनि त्यसपछि कतिपय कुराहरू बिस्तारै भए, अनि हामी चाहिँ त्यो फेरि पछाडि फेरि सुरु स्वास्थ्यको लागि खान थाल्यौँ।
आफ्नो शरीरको स्वास्थ्यको लागि निम्ति पनि फेरि ग्रहण गर्नुभयो तपाईँले।
हजुर हजुर। अब अरू अन्य कुराहरू अप्ठ्यारो हुन्छन् कतिपय। अब यो विश्वासभित्रै पनि त्यो आएको पारिवारिकको कुराहरू हुन्छ नि, आहार विहारका कुरा हुन्छन्, अनि फेरि इष्टमित्रको बोलीचालीका कुरा हुन्छन्, सम्मान गर्ने कुराहरू हुन्छन्। जस्तो मैले हजुरलाई सम्मान गरेँ भने हजुरले मलाई पनि सम्मान, किनभने मान्छे सम्मानित हुन चाहन्छ नि त।
हो।
कोही मान्छे सानो छैन संसारमा आफ्नै, अनि कोही मान्छे फेरि डुप्लिकेट पनि होइन कि हजुर र म छुट्टा छुट्टै नै हो, एउटै होइन। तर हाम्रो आत्मा चाहिँ मिल्न सक्छ, हाम्रो भिजन चाहिँ मिल्न सक्छ, बानी व्यवहार मिल्न सक्छ। कुरा त्यो हो। सबै युनिकै हो मान्छे संसारमा, जति जन्मन्छ कालो सेतो त्यो सवालको कुरा होइन, यो माटोको कुरा हो। तर उसको आत्माको कुरा हेऱ्यो भने सबै प्रोमा महत्त्वपूर्ण हो। त्यस कारणले एक दोस्रोलाई के गर्नु पर्यो? सम्मानै गर्नु पर्यो। हाम्रो नेपालमा अनि विश्वको कुराहरूमा हेर्दै गयो, हामीले बुझेको हेऱ्यो भने बाबुआमाले बच्चालाई अलिकति दम अथवा चाहिँ आफ्नो अनुशासनमा राख्नुपर्ने, श्रीमानले श्रीमतीलाई राख्नुपर्ने, श्रीमतीले श्रीमानलाई राख्नुपर्ने, यस्ता कुरा ससाना पारिवारिक कुराहरू, संस्कारका कुरा छन्, ती दैनिक जीवनका कुरा हुन् जस्तो लाग्छ मलाई। तर वास्तवमा ट्याक्कै अन्डरमै राख्नु भन्ने कुराहरू मिल्दैन, किनभने सबै बहुमूल्य हो नि त, मिलेर पो जिउने हो त नि। महिला पुरुष बाल बालिका कालो सेतो सबै के हुनुपर्छ, मिल्ने कुरा आएको छ कि। हजुर, अबको युग भनेको पनि यो नेटवर्कको कुरा आइसकेको छ। हजुर, टेक्नोलोजीको कुरा, सहभागितात्मकको कुराहरू।
टेक्नोलोजीको।
अब यो इन्डिभिजुअल कुराहरू, त्यो रोमी सम्राटको जस्तो कुराहरू अलि छैन अहिले है। त्यस कारणले अब यो समूहमा काम गर्ने, एकभन्दा दुई भलो, दुईभन्दा तिन भलो, तिनभन्दा बहु भलो, सम्मान गर्नु।
सबैलाई सम्मान हुनु पर्यो, एकअर्कामा चाहिँ हरेक कुरा चाहिँ कोअपरेट गरेर काम अगाडि बढ्नु पर्यो होइन।
हजुर हजुर, कोअपरेट गरेर जानु। हजुर हो।
हजुर चर्चमा केही जिम्मेवारी लिनुभएको छ?
अब चर्चले मलाई यही जिम्मेवारी लिनुहोस् भनेर दिनुभएको छैन है, अनि हामी पनि सल्लाह गर्दैछौँ।
हजुर।
त्यस कारणले
तर पनि हजुरमा एउटा पर्टिकुलर गिफ्ट होला नि केही?
त्यस्तो कुरा छ, जस्तो चर्चमा जाने बित्तिकै प्रोग्राममा हामी जाँदाखेरि अथवा विभिन्न तालिमहरूमा जाँदाखेरि त्यो नेतृत्व गर्ने कुराहरू, मभन्दा सानो उमेरको अथवा ठुलो उमेरकोलाई सम्मान गर्ने कुराहरू, उहाँहरूलाई बसाइ उठाइमा अनि त्यो भोज भतेरमा पनि पहिलो प्राथमिकता बच्चाहरूलाई अगाडि, अनि त्यस्तो कुराहरू त यो सिकिरहेकै कुरा हो क्या है।
हजुर।
उमेरले पनि सिकाउने हो, अनि त्यो ब्याकग्राउन्डले पनि कहिलेकाहीँ सिकाउने हो है। अब यो ब्याकग्राउन्ड भन्दैमा ठुलो सभ्यता आएको ब्याकग्राउन्ड, कुनै बेला ब्राह्मणहरू अलिअलि सभ्यतामा आउनुभयो होला, त्यो राम्रै कुरा हो है। अब यो कुर्सीमा बस्दैमा ठुलो भइहाल्ने कुरा त होइन, कुर्सी कसले बनायो, कसरी बनायो, के के बन्यो भन्ने पनि प्रश्न आउँछ। यो अलरेडी तयारी भएको ठाउँमा आएर आरामसँग बस्नुभन्दा अब यो यसको जग्गै हेऱ्यो भनेदेखि यो रुख थियो, अनि यो अरू काठहरू थियो, अनि त्यसपछि यो कपडाहरू थियो, कसले यसलाई बनायो त, त्यो पो महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि यो खाली रह्यो भने पनि त त्यति रमाइलो भएन, यो बस्नको लागि बनाइएको हो है। हजुर त्यहाँ बस्नुपर्छ, अरू वहाँ बस्छौँ, त्यस कारणले यो सबै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
हुन्छ हजुर, बाइबलमा एउटा महान आज्ञा, धेरै महान आज्ञाहरू छन्, तीमध्येमा एउटा चाहिँ मुख्य महान आज्ञा चाहिँ जाओ र संसारका हरेक कुनामा गएर सुसमाचार सुनाऊ भन्ने जुन छ नि, त्यसलाई हजुरले कतिको पालना गर्नुभएको छ?
हजुर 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 हजुर। मैले हरेक फिल्डमा मेरो उपस्थिति जहाँ हुन्छ त्यहाँ म भिन्न प्रकारले बाइबलीय तरिकाले सकभर म उभिने प्रश्न गर्छु। जस्तो म विवाहमा जान्छु अनि मेरो बहसै कोही तास खेल्न जानुहुन्छ, कोही घुम्न जानुहुन्छ, कोही दायाँ बायाँ जानुहुन्छ। घुम्न त मलाई नि मनपर्छ, तर त्यो तास खेल्ने झुन्डमा नजिकै बस्छु है। अनि नखेलिदिए हुँदो जस्तो त लाग्छ, अब साथीले खेल्छ अनि त्यही पनि के हुन्छ त रमाइलो भनेर खोज्छु। त्यस पछाडि मलाई मेरा इष्टमित्रले जयन्तीमा बोलाउनु भयो भने त्यो टिका लगाउने कुराहरू है, अब यस्तो कुराहरू म भिन्न रहन्छु। अनि किन भन्ने बित्तिकै होइन हामी त यसुलाई मान्छौँ, है। यसुलाई मान्ने मान्छेले यस्तै गर्न अलि आज्ञा चाहिँ छैन, म अलि मलाई चाहिँ राम्रो लाग्दैन, म गर्दिनँ भन्दिनँ, मलाई अलि बानी छैन, राम्रो छैन, लाग्दैन, त्यस पछाडि भन्छु। अनि जस्तो मानिसहरू बित्नुहुन्छ, मर्नुहुन्छ, त्यहाँ जान्छौँ, अनि त्यसको 13 दिनको कुरा हुन्छ। अनि म विद्यालयमा पढाउने काम गर्छु। पढाउने बेलामा पनि त्यस्तै किसिमको मेरो विद्यार्थीहरूलाई अब सबै कुरा असल तरिकाले म पढाउन नसके पनि अथवा म प्रयत्न चाहिँ गर्छु। मैले 3-4 वटा विद्यालयमा फेरेको छु, मेरो सरुवा भएको छ। म जहाँ पुग्छु त्यहाँको विद्यार्थीले मलाई माया गर्नुहुन्छ। 1 देखि 5सम्म म पढाउँछु। म गएपछि नौलो खालको चाहिँ नि उहाँहरूले अब कथा सुन्न पाइन्छ, नयाँ किसिमको एउटा वातावरण हुन्छ, सरले नयाँ तरिकाले, हजुर नयाँ तरिकाले हामीलाई सिकाउनुहुन्छ भनेर बच्चाहरू एकदम उत्साहित हुन्छन्।
चाख लाग्दो तरिकाले सिकाउनुहुन्छ।
त्यसपछि अनि सोध्छु फेरि, किन बाबु तपाईँहरू मसँग अलिकति यसरी खुसी हुनुहुन्छ भन्दाखेरि तपाईँसँग बस्दा सर आनन्दै लाग्छ, अनि हामीलाई साह्रै माया पनि गर्नुहुन्छ, सिकाइ पनि राम्रो गर्नुहुन्छ ए त्यस्तो हो भने त्यो परमेश्वरको प्रेमको आत्माले मलाई सिकाउनु भएको छ। म कक्षामा सिकाइरहँदा आकार इकार बढाउँ यी सबै सिकाइरहँदा पनि मसित परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा चाहिँ प्रेमको आत्मा मसँग रहेछ है भन्ने मैले अनुभव गर्छु। हजुर
एउटा कुरा क्या, जस्तो हजुरले भन्नुभयो कि अरूले बिहा व्रतमा जाँदाखेरि टिका लगाउँदाखेरि तपाईँले इन्कार गर्नुहुन्छ, होइन म येशूलाई पुज्छु, अनि कति बलिदानका कुराहरू हुन्छन् त्यसको मासु खाने नखाने, अनि बलिदानबाट आएको रगतहरू चाहिँ खाने नखाने, त्यस्ता कुराहरूमा चाहिँ तपाईँले आफूलाई छुट्टै पहिचान दिनुहुन्छ त्यहाँ, होइन?
हजुर हो।
त्यहाँ चाहिँ यस्तो गरे हुन्न र उनीहरूले जस्तो गर्नुभएको छ त्यहीँ भिजेर झन् उनीहरूको मन जित्न सकिन्न र?
कुरा त राम्रै हो है। अब उनीहरूलाई खुसी पार्नुभन्दा मन जित्नको लागि जस्तो चाहिँ नि अब यो नाच्ने मान्छेहरू अनि खाने बानी परेकोहरूसित गएर नाच्नु त राम्रै जस्तो लाग्छ मलाई है। अब खाने पिउने कुराहरू त्यो अलि मिलाएर खानु पिउनु पर्छ जस्तो लाग्छ। जस्तो एकजना बानीमा फँसिरहेको, पिउने बानीमा फँसिरहेको साथीलाई प्रभुको सुसमाचार ल्याएर उद्धार ल्याउनु छ भने उसित त गइदिनु त पर्यो है, र खाइदिनु पर्यो जस्तो मलाई लाग्दैन है।
ए यदि खाइदिनु भयो भने त ए यो मेरो साथी हो, अब यसले भनेको मान्नुपर्छ है भन्न सक्थ्यो कि?
कुरा त कतिपय त्यही कुरा मैले बुझ्नुपर्ने बाँकीको कुरा हो। कारण अब त्यो खानै हुँदैन बिखै हो भन्ने पनि मलाई लाग्दैन लाग्न त है।
हो, यहीँनिर आएर चाहिँ क्रिस्चियनिटीमा भएका मान्छेहरूलाई चाहिँ यो गैर इसाईहरूले चाहिँ इसाईहरूलाई चाहिँ घृणा गर्ने र कुरा गर्ने कारण चाहिँ यही हुन जान्छ क्या।
रक्सी हजुर हजुर हजुर
उनीहरूको संस्कृतिमा नभिज्नु, उनीहरूले जस्तो गर्छन् त्यस्तो पालन नगरिदिनुले ए यिनीहरू चाहिँ विदेशी, यिनीहरूले चाहिँ हामीले जस्तो हामीले भनेको नमान्दो रहेछन् भन्छन्, होइन?
अब विदेशी भनेर त उहाँहरूले भन्ने कुरा मात्रै हो, विदेशी के छैन र नेपालमा?
हजुर।
अब एकजना कोही राम्रै किसिमको चाहिँ नचिनिएको सेतो छाला हुनुभएको र सेतो कपाल हुनुभएको मान्छे आउनुभयो भने त है, विदेशीहरू आउनुभयो भने त हाम्रो घरमा भान्सामा पनि लग्छौँ, अब कोठामा पनि लग्छौँ, बसाइ पनि लग्छौँ, अनि आफ्नै सुत्ने बेड बिस्तारा पनि उसलाई चाहिँ आराम गर्न दिइदिन्छौँ। कारण दुई चार पैसा डलर झर्ला नै भनेर त हो नि। र विदेशीहरू कुन बेलासम्म कुन अवस्थामा थिए भनेर बुझ्ने मानसिकता भएका अभिभावक नै हुनुहुन्छ नि हामी कहाँ। बुझ्ने मानसिकता नभएको पनि हुनुहुन्छ, बिचरा उहाँलाई त थाहा नै छैन भन्दा हुन्छ। बुझ्न सक्ने मानसिकता भएकोले त कुन बेलासम्म, कुन युगसम्म, कुन समयसम्म उनीहरूको परिवार र पुर्खाहरू चाहिँ नि हामी जस्तै थिए, हामीभन्दा पनि गरिब अवस्थामा थिए भनेर त बुझिदिनु पऱ्यो नि त। अनि कसरी उनीहरू फेरि परिवर्तनमा आउनुभयो? अब बेलायतको कुरा गर्नुहुन्छ भने कुनै बेला उहाँहरूले सूर्यलाई पुज्ने, चन्द्रमालाई पुज्ने, त्यस्तो जस्तो सन्डे है, सूर्यको दिन, मुन्डेबाट मन्डे भयो हो पछि, मुन भनेको चाहिँ नि चन्द्रमा हुन्। यसरी सबै प्रकृतिलाई पुज्ने चाहिँ नि पुर्खाहरू हुनुहुन्थ्यो। पछाडि उहाँहरूले सुसमाचार पाउनुभयो, यो त सृष्टि पो रहेछ, हामीले सृष्टिलाई पुज्याएर छौँ, सृष्टि गर्नेलाई पुज्याएर हिँड्छौँ। अहिले मैले भनेको थिएँ यो कुर्ची बनाउनेहरूलाई, यो हामी बसिरहेको सोफा, यो काठलाई नै कसले काट्यो त? अनि काठै पनि त फेरि कसले बनायो त? काठै अलरेडी यो कुर्ची पनि त होइन नि त, काठ त बनाइयो, रुख बनाइयो नि त। त्यो बनाउनेवाला को भने खोजी, सत्यता खोजेपछि बल्ल त्यहाँ विकास आयो कि मानिसमा परिवर्तन आयो, अनि प्रेम आयो। प्रेम आइसकेपछि मेलमिलाप भयो, मेलमिलापपछि सबैले काम गरेपछि परिवर्तन। त्यस कारणले रुपियाँ पैसा आउँदाखेरि आफ्नो घर डलर दुई चार पैसा आउँछ भनेदेखि चाहिँ विदेशी नहुने है हजुर। अब यो अरू कुरा गर्दाखेरि विदेशी हुने भनेको कारण त त्यो हामीलाई चाहिँ त्यो हामीलाई दोस्याइएको कुरा हो मेरो बुझाइमा है।
बाइबलका कुराहरू, धार्मिकताको कुरा हुन्थेन।
अब उहाँहरूले बाइबलै पढ्नुभयो, बाइबल बाहेक विश्वमा कुनै किताबहरू लेखिएकै छैन है। बाइबल हिब्रू भाषाबाट, त्यो ल्याटिन भाषाबाट त्यसरी छापिएको हुन त वेदलाई पनि पहिला छापेको भनेर भन्छौँ हाम्रो समुदायले। हुनसक्छ वेद पहिला पनि हुनसक्छ, लेख्ने कुरा बाइबल अघि पनि हुनसक्छ। लेखेर जस्तो हजुर बिरामी हुनुभयो, डक्टर कहाँ जानुभयो, औषधि लिएर आउनुभयो, पकेटमा राखिरहनु भएको छ, सन्चो हुने विषय त रहेन नि त। त्यसलाई समयअनुसार खानु पऱ्यो नि त। एक टाइम, दुई टाइम, तिन टाइम कसरी खाने हो, डक्टरको त्यो अनुसार खाइदिनु भएको हजुरको रोग निको हुन्छ। त्यस्तै चाहिँ वेद लेखिएको भने वेद पालनै नगर्ने, बाइबल लेखिएको छ भने बाइबल पालनै नगर्ने, अरू पुराणहरू लेख्नु भएको छ हाम्रो सन्त महात्मा गुरुहरूले, त्यसलाई पालनै नगर्ने, त्यो त खासै अर्थै भएन कि। त्यहाँभित्रको कुरा के हो, अनि त्यो आचरणको कुरा के हो र बानीको कुरा र फेरि पाप। अहिले हजुरलाई सुरुमा मैले भनेको थिएँ, मानिसको पाप क्षमा गर्ने, पापको क्षमा हुने, मुक्ति हुने, क्षमा र मुक्तिका कुरा त अब कतिपय मानिस लागै मुक्तिको लागि हो, क्षमाको लागि हो नि त। फेरि अन्तिम फोकस चाहिँ त्यहाँ छ। संसारको बानी व्यवहारको कुरा एउटा छ, फेरि जब शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, आहार विहारको कुरा पनि छन् हजुरले भने चाहिँ है, त्यस्तो कुराहरू जस्तो लाग्छ मलाई।
अहिले अलिकति यो देशव्यापी कुरा गरौँ, नीति निर्माणका कुराहरू।
हजुर
हजुरलाई थाहा छ होला, संविधान बनेको छ, मुलुकी ऐन अपराध बनेको छ 2074।
हो हो हजुर
त्यसमा चाहिँ परिच्छेद 9 को 158 मा के भनेको छ भन्दाखेरि सनातनदेखि चलिआएको धर्मलाई असर पर्ने पुग्ने गरी धर्म परिवर्तन गराउनको निम्ति कुनै पनि अन्य धर्म प्रचार प्रसार गर्न पाइने छैन भनेर यो चाहिँ डाइरेक्टली वा इन्डाइरेक्टली सिधै क्रिस्चियनिटीलाई भनिएको।
हजुर हो।
यो भनेकोमा तपाईँले राज्यले क्रिस्चियनिटीलाई कस्तो व्यवहार गरेको जस्तो अनुभव गर्नुभएको छ?
अब त्यो कानुन अनुसार त पन्छाउन खोजेको जस्तो हामी बुझ्छौँ है हजुर। अब यहाँ अरू कोही नआइदिए हुन्थ्यो, हामी मात्रै बस्न पाए हुन्थ्यो भने जस्तो बुझिन्छ। तर अरू संविधानका धाराहरू पनि छन्, व्यक्तिको नैसर्गिक अधिकारका कुराहरू छन्। जस्तो मानिस जन्मन्छ, जनावर जन्मन्छ, चराचुरी जन्म, आफ्ना आफ्नै अधिकार हुन्छन्। अहिले चराचुरुङ्गीहरूलाई, जीव जगतलाई पनि बाँच्न पाउने अधिकार छ, मार्न पाइने अवस्था छैन। त मानिसको कुरा त झन् अब यो बुझेर बुझिसाध्यै छैन, धेरै विज्ञहरू पनि हुनुहुन्छ। जे होस्, मानिसले आफैले निर्णय गर्ने कुराहरू हो। धर्म भनेको कुरा कुनै राज्य, कुनै कुरा राष्ट्रको, कुनै व्यक्तिको कुरा होइन। दर्शन भन्ने
राष्ट्रले त्यसलाई गर अथवा नगर भन्न पाइँदैन।
त्यति राम्रो विषय होइन। जस्तो दर्शनको कुरा कुनै राज्यको मात्रै हुँदैन। जस्तो माओ सेतुङ चिनमा जन्मनु भएको हो नि त, कार्ल मार्क्स लेनिन उहाँ जन्मनु भएको हो नि त, महात्मा गान्धी इन्डिया भूभागभित्र पो जन्मनु भयो। उहाँहरूले त के भन्नुहुन्छ, कुनै सीमा नै लगाउनु हुँदैन कि देशको बारेमा, यो विश्व नै एउटै हो भन्नुहुन्छ उहाँहरूले। हामीले पो नेपालको सिमाना यति, इन्डियाको सिमाना यति, अमेरिकाको सिमाना यति, विभिन्न सिमाना कोर्छौँ नि त। दर्शनवादी मान्छेहरूले परमेश्वरले त के को पृथ्वी उहाँको हो, कुनै भागमा कसैको कसै विश्वास गर्नुहुन्छ, कुनै भागमा। यसो त अमेरिकामा पनि प्रशस्त मात्रामा चाहिँ नि हिन्दूहरू हुनुहुन्छ, बौद्धहरू हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, त्यहाँ कुनै उहाँ त अमेरिकाले त अझै कुन राज्यमा मैले सुनेको ट्याक्क मलाई आएन, त्यहाँ त संस्कृत विद्यालय र विद्यापीठै सुरु भएको छ।
उनीहरूलाई त कहिले पनि बायस गरिएको छैन।
अझ राज्यले त्यहाँ चाहिँ पैसा दिइरहेछ, विद्यार्थीहरूलाई सहुलियत दिनुभएको छ। संस्कृत गोराहरू पनि संस्कृत पढ्नुहुन्छ अमेरिकनहरू। त्यहाँ त्यस्तो राज्य होइन नि त हजुरको त। अमेरिका त कसैले अप्ठ्यारो नराम्रो के के भने पनि भन्ने कुरा र शब्दका कुरा हुन्, तर मैले बुझाइका कुरा हुन्।
बुझाइका कुरा हुन्।
तर मैले पढेको पत्रिकाहरूमा अमेरिकामा पनि संस्कृत विद्यालयहरू छन्, त्यहाँ पनि पूजापाठ चल्छ। प्रशस्त नेपाली मूलका र इन्डिया मूलका मानिसहरू त्यहाँ हुनुहुन्छ, काम गर्नुहुन्छ, त्यहाँ कुनै समस्या छैन। राज्यले त्यो विश्वविद्यालयलाई पैसा दिनुहुन्छ। अब हाम्रो देश भन्नु पर्यो, नेपालमा भन्ने हो भने दिन हुँदैन, गर्न हुँदैन, लोभ गराउनुपर्छ, यो गराउनुपर्छ भनेर कसैले भन्नुहुन्छ भने उहाँको बुझाइको कमजोरी हो जस्तो लाग्छ। कारण हाम्रो अब त्यस्तो वरिष्ठ सम्मानीय नेताहरू, प्रधानमन्त्रीहरू, अब उहाँहरू विज्ञहरू, अब यो कानुनको विज्ञहरूले लेख्नु भएको कुरा हो। त्यति ठुलो बौद्धिकता मसँग नभए पनि यदि त्यस्तो मानसिकताले ग्रस्त भएर लेख्नु भएको हो भने दमननारायण ढुङ्गाना पनि त्यसभित्र हुनुहुन्थ्यो। त्यसरी लेख्नु भएको हो भने मेरो विचारमा राम्रो होइन जस्तो लाग्छ।
स्वतन्त्रता दिनुपर्छ नि त मानिसलाई। हजुर।
उहाँहरूसँग चाहिँ त्यस्तो खालको ब्रड माइन्डेड चाहिँ क्षमता रहन्छ भनेर पनि बुझ्न सकियो कि कसो?
अब हामीले दोष जसरी उहाँले हामीलाई दोष लगाउनु भयो त्यसरी हामीले नदोष्याउँ। दोषाउने अधिकार हामीसँग छैन, मूल्याङ्कन गर्ने त्यति ठुलो पावर पनि हामीसँग छैन, निकाय पनि होइन। र परमेश्वरको वचनमा भन्छ, बाइबलले भन्छ कसैले कसैलाई नदोष्याऊ, मूल्याङ्कन चाहिँ नगर।
नदोष।
किन भन्दा उहाँहरूको त्यो बुझाइको बौद्धिकताले बुझ्न नसकेको हुन सक्नुहुन्छ, अथवा व्यक्तिगत स्वार्थले पनि त्यस्तो गरेको हुनसक्छ कि।
हो।
किन भन्दा मानिसलाई त अब त्यो ठुलो हुन मनपर्छ, पैसा कमाउन मनपर्छ, दुःख मेहनत गर्न मानिसलाई मन पर्दैन। हामी त गाउँमा बस्छौँ, कुटो कोदालो जे गरे पनि ढिँडो रोटी हामी भोकै बस्न पनि सक्छौँ, मिलाएर खान पनि सक्छौँ। कसैलाई भोकै बस्ने भन्ने समस्या आइहाल्छ, अथवा कसैलाई कफी नभइकन बिहान उठ्दै उठ्दैन, हामीलाई दिनभरि भात नभए पनि हामी उठ्न सक्छौँ। त्यस्तो मानसिकताले गर्दा उहाँको बाध्यता पनि हो कि फेरि है, उहाँहरू चाहिँ बसेर यदि इसाईहरूलाई मात्रै इन्डिकेटर गरेर त्यसरी लेख्नु भएको संविधान हो भने है।
यो अन्तर्राष्ट्रिय स्तरमै चाहिँ हामी यसमा चाहिँ असहमत अथवा यो चाहिँ अलिकति भनौँ न नेपालीहरूको साख नै गिर्ने खालको कुरा हो यो जस्तो लाग्छ होइन?
हजुर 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 हो नि त, त्यो राम्रो होइन नि त। हजुर
किन भन्दाखेरि अल्पसङ्ख्यकलाई चाहिँ यो बायस गर्ने कुराहरू आउन सक्छ।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ।
हुन्छ नि त,
अन्त्यमा चाहिँ हजुर एउटा अधिकारी होइन, कथित उपल्लो जाति भनौँ है, म यसलाई कथित भन्न चाहेँ किन भन्दाखेरि यो यसले कुनै पनि व्यक्ति विशेषलाई वा समुदायलाई चाहिँ केही हानि नोक्सानी पुग्न सक्छ र कथित उपल्लो जाति ले चाहिँ यो क्रिस्चियनिटी मान्नु हुँदैन भन्ने जुन अवधारणा छ नि, त्यस्तो भएको व्यक्तिहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ एज अ क्रिस्चियन भएको नाताले, यत्रो वर्षसम्म प्रभु येशूलाई पछ्याउनु भएको नाताले?
हो हजुर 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 हुन्छ, धन्यवाद। मैले हजुरलाई भनिहालेँ, शरीर चाहिँ माटो हो, यो शरीर माटो हो, कालो भए कालो, सेतो भए सेतो, गोरो भए गोरो, माटो माटोमा फिर्ता हुन्छ। महत्त्वपूर्ण कुरा प्राण र आत्मा छ। प्राणले खानुपर्छ, जीवित रहनुपर्छ, श्वास लिनुपर्छ। अनि यो प्राण एक दिन निस्केर जाने बित्तिकै माटो माटो जस्तै हुन्छ। प्राण चाहिँ वायुमा मिल्छ, अन्त मिल्छ भन्छौँ। आत्मा चाहिँ जुन छ त्यो आत्मा हो, त्यो परमेश्वरको हो, परमेश्वरबाट पाइएको हो। त्यसकारण त्यो आत्मा चाहिँ ठुलो र सानो लाग्दैन मलाई। मोटो भएर, दुब्लो भएर, अथवा चाहिँ होचो भएर, अग्लो भएर त्यस्तो कुराहरू लाग्दैन। र चलन चल्तीमा यो इतिहासको कालखण्डमा राजा महाराजा गुरु पण्डितहरूले एउटा नियम बनाउनु भयो। जस्तो पञ्चायतको संविधान सकियो, बहुदलको आयो, बहुदलको सकिएर अहिलेको संविधान आयो। अब यो पनि कति लामो समयसम्म चल्छ, कुरा धेरै राम्रै छ यो अहिलेको संविधान समग्र। हजुरले भने चाहिँ अब त्यो उपधारा के भनेर परम्पराबाट चलिआएकोलाई अब त्यसरी मर्यादा तरिकाले हानि पुर्याउने भने जस्तै अब यो पनि पृथ्वीमा रहिरहन्छ भन्ने त सक्दैनौँ हामी। नेपालमा अब यो संविधान नेपाल रहिन्जेलसम्म भइरहन्छ भनेर कसैले भन्नुहुन्छ भने मूर्खता हो।
यो पनि परिवर्तन हुन सक्छ।
किन भन्दा हामीले हेऱ्यौँ 10-15 वर्ष, 15-20 वर्ष, 40-50 वर्ष यस्तो परिवर्तन भएको देखिरहेछौँ नि त। यही संविधान संसारको सर्वश्रेष्ठ संविधान भनेर भन्नुभएको छ उहाँहरूले, राम्रो हो, हामी भाग्यमानी छौँ। संविधान लेखेर मात्रै के भयो र, अहिले डक्टर कहाँ गएर औषधि मात्रै लिएर आएर के भयो र, व्यवहारिक आउनु पर्यो नि। न्यूनतम मानिसहरूले न्यूनतमभन्दा न्यूनतम जीवन बिताउने मान्छेलाई यो संविधान लेखेर अनि राज्य परिवर्तन भएर उसलाई के अधिकार प्राप्त गर्यो, उसले शिक्षा, स्वास्थ्य, रोजगार यस्ता कुरामा उसको चाहिँ कतिको सहभागिता रह्यो भन्ने कुरा आयो नि त। उसले कतिको सम्मान पायो। मैले अझ नै हजुरलाई भने, कोही मानिस ठुलो र कोही मानिस सानो छैन, हामी सबै छौँ, सबै युनिक हौँ भनेका छौँ, हामी सबैको महत्त्वपूर्ण छौँ भने बाटोमा होइन दैनिक ज्यालाको मातबरी काम गर्ने त्यो मजदुर काम गर्ने मान्छे नै उत्तिकै महत्त्वपूर्ण छ भने उसले आफ्नो पेसामा आफ्नो ज्ञानमा कतिको सुरक्षित महसुस गर्यो त, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अब यो ठुलो जातिहरू भन्ने हाम्रो नेपालमा रह्यो, भारत खण्डबाट आएको कुराहरू हो यो है। अन्तर्राष्ट्रले त हामी नेपाललाई भने चिन्दैन, माउन्ट एभरेस्ट भनेर चिन्छ, भारत त खण्ड नै भनिरहेछ, भारतको खण्ड हो भनेर भनिन्छ वैदिक इतिहासमा त। त्यो त गुरुहरूसँग बसेर उहाँहरूले जानेको कुरा हामीले जानेको कुरा छलफल गर्न पाए रमाइलो हुन्थ्यो है। मलाई सबै ज्ञान नभए पनि उहाँबाट सिक्न पाइन्छ। त्यस कारणले यो ठुलो जाति र सानो जाति नै हुँदैन कि, मानिसको जात मानिस हो। बाइबलले भन्छ महिला र पुरुष, नर र नारी भनेको छ उत्पत्तिमै। त्यही पनि नारी त अब त्यो स्पेसल रूपमा फेरि आदमबाट हब्बालाई निकालिएको छ। त्यस कारणले हजुरले भने चाहिँ यो ठुलो जात र सानो जात होइन, हामी मानव जाति हौँ। मानव जातिलाई अब आफ्नो परिवारको त अब त्यो आएको कुराहरू कुनै कुनै परिवारबाट सिकेको कुरा त हुन्छ नै है। र अप्ठ्यारो चाहिँ त्यही छ, अझै पनि हाम्रो मस्तिष्कलाई दाहिने तरिकाले घुमाएर सोच्यौँ भनेदेखि असल हुन्छ जस्तो लाग्छ। र देब्रे तरिकाले किन सोच्ने, म यो बाहुनको छोरो अथवा यसको छोरो उसको छोरो त्यसको, अब त्यो किन चिने, म के हुँ, मैले समुदायमा अब आउँदाको जीवनमा के गर्नुपर्छ, मेरो साथीभाइमा मेरो दायित्व के हो, यो ठाउँमा यो राज्यमा यो देशमा यो गाउँमा म जन्मेँ, मैले के गर्नुपर्छ भन्ने कुराहरू बुझ्यौँ भनेदेखि यहाँ कुनै किसिमको यो विभेद आउला जस्तो मलाई लाग्दैन हजुर। र ढुक्क साथ अब म अन्तिममा के भन्छु भने त्यस्तै ब्राह्मण परिवार, क्षेत्री परिवार जो चाहिँ हाम्रो सदियौँदेखिबाट परम्परादेखिबाट भनेर भन्ने कुराहरू आइरहेछ, अनि उपल्लो वर्गको उपल्लो जातको भनेर पनि प्रभुलाई विश्वास गर्नुभएको छ भनेदेखि यसमा तपाईँहरूलाई मनपर्छ भनेदेखि आउनुहोस्, खुलेर आउँ। हाम्रा पुर्खाले कति कुरा असल गर्नुभयो, कति कुरा सुधार्नु पर्ने कुराहरू गर्नुभएको छ है। 5-7 वटा बिहा गर्ने चलन पनि थियो नि त हाम्रो हजुरबा हजुरबाहरूलाई। परिवार नियोजन गर्नको लागि चाहिँ अपराध हो भनिन्थ्यो नि त। किन हाम्रो गुरुहरूले परिवार नियोजन गरिरहनु भएको छ त नत्र? परिवार नियोजन गरेको मान्छे स्वर्ग जाँदैन भन्ने हाम्रो मान्यता छ, किन गर्नुभएको छ त नत्र? नियोजन गर्नै भएन। किन एकजना फेरि अहिले 2-3 वटा श्रीमती गर्नु, अहिले नियमले त 2टा श्रीमती गर्नै हुने भन्ने कुरा आइरहेछ नि त। यसरी पनि हामी परिवर्तनको घेरामा जानुपर्छ कि हजुर। अब यो 100 वर्ष अगाडि यस्तो थियो, यस्तै हो, 200 वर्षमा नि उस्तै भयो भनेदेखि त हुँदैन। जस्तो 5 वर्षसम्म 3 वर्षसम्म त तपाईँ म जस्तो आमाको पेटबाट जन्म्यौँ त्यस्तै हिँडेको भयो भने हामीलाई समस्या हुँदैन। 3 वर्षसम्म, 5 वर्षसम्म अलिअलि कुरी कुरी भन्छौँ, अनि त्यहाँबाट केही अलिक बोध हुन्छ शरीरमा होइन, अब लाज लाग्ने अङ्गहरू गोप्य अङ्गहरू छोप्नु पर्ने हुँदो रहेछ। 10-11 वर्ष नै उस्तै भइयो भने त्यस्ता उसलाई त अब मानसिक समस्या रहेछ कि भनेर सोच्नुपर्छ होला नि त। त्यस कारणले हामी मानसिक समस्यामा ग्रस्त नहौँ के अबको युगमा। हेर्नु, अबको युगमा कालो सेतो गोरो अग्लो होचो अथवा धनी गरिब अथवा उपल्लो जात तल, यो केही कुरै होइन जस्तो लाग्छ कि मेरो विचारमा। यो बुझाइको मात्रै फरक जस्तो हो।
यो खोक्रो आडम्बरा मात्रै हो।
यो त अब यो कसरी बनाउनु भयो म आफै पनि त्यहाँभित्र गएर बुझेँ। किन भन्दा नचाहिने कुरा जुन गलत भनेर हामीले साबित गरिसक्यौँ नि, आफ्नो मस्तिष्कले त्यो तपाईँको विवेकले यो कुरा गलत छ भनेपछि सूक्ष्म रूपमा बुझ्नु असल कुरा हो। ए त्यहीँ गएर गोलिरहने किन कसरी भनेर रिसर्च गर्नुपर्ने जस्तो विषय मलाई लाग्दैन।
छैन।
गर्ने गरिराखोस्, वचनले त्यही भन्छ, जसले जे चाहन्छ त्यस्तै गरोस्, तर सुसमाचार पनि भन। हजुरले भन्नुभएको थियो नि, पिउनेको सङ्गतमा गएर थोरै पिएर सुसमाचार सुनाउनुहोस् न। अनि कोही कुरा मैले नबुझेको यहीँनिर हो। अब म यो कुरालाई अलिकति वचन र हजुरहरू जस्तै साथीहरूसँग बसेर छलफल गर्नै पर्छ, कुरा ठिकै जस्तो पनि लाग्यो है। त्यो शरीरमै एकदम नसा नै भएको मान्छेसँग अथवा थोरै उसँग बसे जस्तो गरेर थोरै लिइदिएर पनि सुसमाचार लिएर आउँछ भने त बेसै हो कि, कारण प्राण बचाउनुभन्दा ठुलो त केही पनि छैन, वचनमै त्यही छ। आहार विहारको कुरा त त्यो त खायो पियो सकियो भनेको छ। त्यसकारण मेरो बानी नपरेको कारण अनि नबुझेको कारणले सायद म त्यस्तो भित्र पनि अब जानुपर्छ कि जस्तो पनि मलाई ऊर्जा लाग्यो। म त्यस्तै भएर त जाँदिनँ, जस्तो म चुरोट सल्काउन त म जीवनै सक्दिनँ है, हजुरले निवेदन गरेर म सक्दिनँ, कारण मेरो चेत रहेसम्म म सक्दिनँ। अब त्यो अरू कुराहरू म विचार गर्नुपर्छ, खैनी मिच्न म चाहिँ सक्दिनँ है। त्यो किन भन्दा शरीरलाई बाइबलले भनेको छ अथवा संसारले भनेको छ, डक्टरले भनेको छ, सबैले भनेको छौँ, यो शरीरलाई पनि नष्ट गर्ने चिजहरू हो त्यो। र वचनमा के भनेको छ, तिमीहरू परमेश्वरका मन्दिर हो। ढुङ्गा माटो बाटो गिटी बालुवा सुन चाँदीले बनेको मन्दिर होइन, हाडछालाले माटोले यो माटोमा पढ्यो त्यो सिस्टम छ, तरिका छ। त्यसकारण यसलाई शुद्ध कति त्यो मन्दिरलाई हामीले 100 मिटर यतादेखिबाटै शुद्धिकरण गर्छौँ, त्यहाँ दिनदिनै पोचा लगाउँछौँ, सफा गर्छौँ, पानी छर्कन्छौँ, हाम्रो गुरुबाहरूले अशुद्ध मन्त्रले के के भन्नुहुन्छ, फुल रोप्छौँ। तपाईँले मैले हातले बनाएको मन्दिरलाई, तर परमेश्वरले आमाको पेटभित्र अनौठो छ। यो त ठुल्ठुलो डक्टर साहबहरूले पनि भन्न गाह्रो छ कि, तर हामी धन्यवाद भन्छौँ आमाको पेटमै हामीलाई यस्तो किसिमले एउटा सृष्टि गरिएको छ, जहाँ जे हो त्यो चाहिने मुख बनाइएको छ, नाक बनाइएको छ, आँखा बनाइएको छ, कान बनाइएको छ, दिसा पिसाब गर्ने ठाउँहरू घरहरू बनाएको छ, खुट्टा बनाइएको छ। अलिकति बिग्रियो भने त्यहाँ के संरचना बिग्रन्छ र अलिकति फरक खालको जन्मनु हुन्छ। परमेश्वरको जलालभित्रै मान्छे जन्मन्छ कि यो डाक्टर साहबहरूलाई बढी थाहा हुन्छ, हजुर हामीहरू हस्पिटल गएर हेऱ्यो भने थाहा हुन्छ। अनि कतिपय फेरि अब त्यो डेलिभरी गर्ने ठाउँमा फेरि पुरुषहरू जान अप्ठ्यारो भए तापनि मैले मेरो बच्चा नानीहरू म आफै सुडिनी गरेर बच्चा जन्माएको छु। अनि त्यो जन्माएको पीडा मलाई थाहा छ, तर जन्माएको चाहिँ थाहा छैन, कतिको दुःख छ भने मलाई थाहा छैन, आमालाई थाहा छ, मेरो श्रीमतीलाई थाहा छ, तर त्यो पीडा, त्यो बच्चा जन्माउने पीडा चाहिँ मलाई थाहा छ। त्यसकारण त्यस्तो अजीब तरिकाले सृष्टि गरिएको मानिसलाई त्यहाँ कुनै जातीयता भन्ने सृष्टि गरिएको हुन्न कि आमाको पेटमा
कुनै ट्याग लगाउनु भएन हामी मानिस जातिले, होइन?
परेन। म हजुरलाई फेरि ठ्याक्कै निवेदन गरौँ, साह्रै न्यून भनेर एकदम तल्लो दर्जाको जाति भन्ने कुरा र उपल्लो दर्जाको जाति भनिएको राखिएका दुईटा श्रीमतीहरू, भिन्न भिन्न श्रीमतीहरू, अब दलित भन्ने र अन्त पण्डित भन्नेको श्रीमतीहरू एकैचोटि एउटै चाहिँ नि कोठामा सुत्केरी हुन डाक्टर कहाँ लगियो हस्पिटल भने र हस्पिटलमा काम गर्ने त्यहाँ मानिसहरूले इभन त्यो उदाहरणको लागि ठ्याक्कै त त्यस्तो नहोला, बच्चा साटिदिनु भयो भने र फर्केर आइसकेपछि त्यहाँ कुनै किसिमको त्यस्तो छुट्टिने चाहिँ ठाउँ हुँदैन।
त्यस्तो चिन्ह केही पनि छैन।
पण्डितको बच्चा उहाँको बच्चा यता यदि देखिनु पर्थ्यो नि त, उनीहरूको सृष्टि नै त्यस्तै छ। जस्तो काग र कोइली भन्छौँ नि, काग र कोइली छुट्याउन चाहिँ सक्दैनौँ, तर पछाडि हुर्किसकेपछि त उनीहरू त फरक भइहाल्छ त।
त्यस्तो मानव जातिमा छैन।
मानव जातिमा त्यो हुँदैन।
परमेश्वरले चाहिँ सबैलाई समान बनाउनु भएको छ।
अर्को कुरा फेरि अब यो अलिकति जेन्डर सम्बन्धी जान्छ, लिङ्ग सम्बन्धी जान्छ। अब भेडा र बाख्रा भन्छौँ, हेर्दा उस्तै उस्तै हो। भेडाको थुमाले बाख्रा चाहिँ ब्याउँदैन, बाख्राको त्यो जुन चाहिँ भाले हो भेडा ब्याउँदैन जनावरमा के हजुर। यसको मतलब जनावरमा क्याटेगोरी छ, भेडा भेडा हो, बाख्रा बाख्रा हो। तर मानिस जातिमा हेऱ्यौँ भने हामी अलिअलि कालो अलिअलि गोरो, नेपालमा अलिक अलि कालो हुने पनि छौँ, अझ गोरा हुने पनि छौँ। अनि हाम्रो यो अफ्रिकातिर त हामीभन्दा कालो हामी देखेका छौँ साथीभाइ पनि चित्रमा पनि। तर अफ्रिकनहरू र गोराहरू नेपालीहरूको बिचमा समझदारी भएर सम्पर्क भयो भने बच्चा जन्मिन्छ। र यसरी प्रमाणित हुन्छ कि मानिस जाति कालो भए पनि सेतो भए पनि विश्वको जङ्गलभित्र भए पनि दरबारमा भए पनि घरबारमा दरबारमा जहाँ भए पनि मान्छे मान्छे हो। र अरू कुरा सबै मानिसले आफ्नो अनुकूलले बनायो, जात बनायो, धर्म बनायो, पूजापाठ गर्ने विधि बनायो, सानो बनायो, राज्य पनि गर्नु पर्यो के अरे, विभिन्न राजा रजौटानी जन्मे के अरे।
आफ्नो फाइदाको लागि होइन यस्ता कुराहरू चाहिँ बनायो।
जो अलिअलि पढे लेखेको बुद्धि थियो उसले उपल्लो पोस्ट पायो, जो बिचरा अलिकति आफ्नै परिस्थितिले कमजोर थियो है, सोझो थियो, अथवा परिस्थितिले उसलाई लादियो, विवशताले लादियो भनौँ न, त्यसो भएर मात्रै छुट्याइएको।
जो सोझो थियो।
र अब यो अलिअलि अब परिवर्तनका कुरा आइरहेछन् ज्ञान।
बिस्तारै हुँदैछ। जुन अवस्था आजभन्दा 50 वर्ष अगाडि जुन नेपालमा थियो, अहिले चाहिँ त्यो अवस्था छैन र आशा गरौँ केही वर्षपछि यो अवस्था पनि सेलाएर जानेछ।
हजुर एकदम
जस्तै एउटा स्पेसिफिकली भन्नुपर्दाखेरि पोखरा र काठमाडौँ यो मुख्य सहरहरूमध्ये पर्छन्।
हजुर
यहाँ पनि एउटा दलित विद्यार्थीले कोठा खोज्दै हिँड्यो भने उसलाई पाउन गाह्रो हुन्छ।
गाह्रो छ।
कथम कदाचित उसले पाइहाले पनि केही समयपछि त्यो घरबेटी यदि कथित उपल्लो जाति पर्यो भने उसले चाहिँ त्यहाँको विभिन्न बहानामा उसलाई निकाल्न सक्ने अवस्था आउन सक्छ।
त्यस्तो त नभन, त्यस्तो मात्रै हो र सर।
त्यस्तो गाह्रो अवस्था छ होइन?
अब के छ भने दलित विद्यार्थी कुरै छोड्नुहोस् न, हामी एकजना पराजुली पण्डितकै परिवारमा कोठा खोज्दै गयौँ, हामी अधिकारी रहेछौँ, उसको श्रीमती अधिकारी हुनुहुन्न रहेछ, ए मेरो भदाहरू भाइहरू भन्नुभयो, सहज रूपमा कोठा दिनुभयो। हामी 2 वर्ष बस्यौँ। अनि 2 वर्ष पछाडि उहाँले थाहा पाउनुभएछ यिनीहरू त क्रिस्चियनहरू रहेछन्, इसाईहरू रहेछन्। अनि अप्ठ्यारो भएछ उनले चाहिँ हामीलाई भनी पठाउन, न हामीले उहाँलाई भाडा रोकेका थियौँ, न कोही कहिल्यै दुःख दिएका थियौँ, न उनको भान्सामा हामी जान्थ्यौँ।
ए
अब उनीहरू माथि बस्थ्यो, हामी तल बस्थ्यौँ है। कुनै कुरामा बरु हामी सहयोग गर्थ्यौँ, गाउँबाट लिएर आएको कहिले तरकारी सरकारी थियो भने दिदी पुसाजु भिनाजु भन्थ्यौँ, माथि पठाइदिन्थ्यौँ। त्यहाँको 2 जना 3 जना बुहारी हुनुहुन्थ्यो, हामी दिदी बहिनी जस्तै, मेरो छोरी मेरो छोरा त्यहाँ मिलेरै बस्थ्यौँ। अचम्मै राम्रो मेल थियो। पछाडि थाहा पाएपछि अनि हामीसँग आएर भन्न त सक्नु भएन, कोठा खाली गरिदिनु पऱ्यो। अनि हुन्छ नि त, बरु कोठा खाली गर्नुपर्ने कारण के होला कि हामी बनाउने हो, अब नयाँ घर बनाउनु पऱ्यो, छोराहरू छुट्टिए, अब यो अलि सानो भयो कोठा, त्यो बेला टिनको है टहरो नै भन्थ्यौँ।
ए।
अनि हुन्छ त नि, तपाईँहरूलाई अवश्य अप्ठ्यारो बनाएर हामी बस्ने कुरा त भएन। तर अहिले 4 वर्ष भयो, हिजो पनि मेरो तालिम थियो त्यो ठाउँ, त्यहाँ गएर फर्केर आउँदा हामी बसेको भन्दा जीर्ण अवस्थामा त्यो छ। अनि मैले के बुझेँ भने पछाडि त्यहाँ बुझिन्छ नि कुरा त, ए के हो रहेछ भन्दाखेरि त यिनीहरू यसुलाई मान्ने भएको कारणले हाम्रो अब यताउता चाहिँ नि अप्ठ्यारो हुन्छ भनेर निकालिदियौँ भनेर पछि भन्नुभएको छ। अब यो दलितको त कुरै छोड्नु न त। त्यसै कारणले त मैले भनिरहेको छु कि यो अति दुःख लाग्दो कुरा हो, अति नै दुःख लाग्दो कुरा हो। जनावरहरूलाई माया गर्छौँ, बिरालोलाई सँगै लिएर भात खुलाउँदै आफू खाँदै गर्छौँ, बिरालो पाल्छौँ, कुकुरले पनि मुख चाट्छ, भात पनि चाट्छ, त्यसको जुठो पनि खान्छौँ। अब भैँसी दुहुने बेलाको त भैँसीको त्यो पाडोले त फिन लिएर मजासँग फिन नभएसम्म त्यो भैँसी नै पक्राउँदैन, अनि त्यो फिनसहितै ढुम्रामा डुब्ने, बाल्टीमा दुहुने, तताएर खान्छौँ है। अब हामीले पाल्ने त्यो जनावर आफैमा उपयोगी छन्, राम्रो छौँ, फालिदिनुपर्छ मार्नुपर्छ त मैले अघि नै भनिनँ। तर मानिसलाई बिचरा उसको अवस्था परिस्थिति उसको त्यो बुझाइ भनौँ न व्यवस्था हुन्छ नि त। यहाँ कोही ठुलो छु भन्नै पर्दैन। भूकम्पले कसलाई ठुलो बनाएर हजुर? टहरोमा बस्ने मान्छे, दरबारमा बस्ने मान्छेलाई टहरोको मान्छेको बरु पिठो मुछेर दरबारको आफ्नो मालिकलाई खुलाएको हजुरले देख्नुभयो होला नि 72 सालमा। 7 तलाको मालिक अघिल्लो दिन घरबाट निकालिदियो, भोलिपल्ट भूकम्प आउँदा निकालियो मान्छे रोडमा भयो रत्न पार्कमा, उसैले रोटी पकाएर खुलायो। अवस्था आउनुपर्छ अनि बल्ल मान्छेलाई थाहा हुन्छ ठुलो सानो छैन, त्यो बेला थाहा हुन्छ। परिस्थितिले महलमा बस्दैमा राम्रो सुख सुविधा पाउँदैमा ठुलो हुँदै होइन। हामी त मानव हौँ, यति हो। हामी जो जोसँग हामी सम्पर्कमा पुग्यौँ त्यहाँनिर एक दोस्रोलाई सम्मान गर्नुपर्ने कुरा र मात्रै हो। फेरि यो राज्यकै जिम्मा लिने त मानिसहरू हुनुहुन्छ। मैले मेरो घरको जिम्मा, मेरो छोराछोरीको जिम्मा, हजुरले अरूको। अब अहिले तपाईँ र म कुराकानी गरिरहेछौँ, हामीसँग दाजुभाइ पनि भएको छौँ, इष्टमित्र पनि भएको छौँ। अब जिम्मेवारीको कुरा नै आएछन्। अब मैले हरेक दुःख सुख हजुरसँग सेयर गर्छु, तपाईँले पनि मलाई गर्नुभयो भने यसरी जाउँ भनेर मिल्छ होला कुरा। र सबैलाई हामीले चाहिँ गरिरहनुपर्छ भन्ने पनि कुरा त होइन। जो जोसँग हामी छौँ, हामी जहाँ जहाँ छौँ त्यहीँबाट परिवर्तन गर्ने हो, कति सकिन्छ त्यस्तो जस्तो लाग्छ। तर दर्शन, बाइबलको दर्शनै त्यही हो। यो अलगिएको संसारलाई, टुक्रिएको मन भएकोहरूलाई, विभिन्न रीतिरिवाजले बोझिलो भएकोहरूलाई सबै छोड्नुहोस्। यो मेलमिलाप गराउने बाटो नै एउटा क्रुस हो। क्रुस, अब क्रुसमा येशू मरेको हुनाले, येशूलाई मारिएको कारणले क्रुस चाहिँ नि बहुमूल्य भएको, नत्र क्रुस त के हो र, एउटा काठकै त हो। त्यहाँ चाहिँ नि त्यसको अहिले छुट्टै कालको चाहिँ फेरि त्यो बनाउनु भएको थियो। गधालाई प्रयोग गरिदिनु भयो येशूले। गधा त्यो बेलामा धेरै पछिल्लो थियो, तर गधामाथि येशू चढ्ने बित्तिकै त्यसैलाई बाटोमा बिछ्याइयो, स्वागत गरियो है। त्यसैले हामी बाइबल पढेको छु, यति वर्षको छु भन्दा पनि कति सक्छौँ व्यवहारमा उतार्नको लागि। हाम्रो मान्छेले भन्नुहुन्छ सहने धीरज आत्मा उनीहरू, हामी धीरजमा रहनुपर्छ। अनि हाम्रो फेरि त्यो सोझोपन देखेर कसैले फेरि हामीलाई आक्रमण त गर्नुहुन्छ, त्यो त्यति राम्रो विषय त होइन। अनि कहिलेकाहीँ हामी तात्नु, कहिलेकाहीँ तातिदिनु पनि पर्छ। साह्रै भनौँ न, एउटा बच्चाले साह्रै रूपमा चाहिँ हामीलाई गऱ्यो भने त ए बाबु विचार गर है त भन्नु पऱ्यो नि। हजुर, यस्तो जस्तो लाग्छ र वचन पनि त्यस्तै हो।
हुन्छ, धन्यवाद दाजु, यहाँले आफ्नो अमूल्य समय व्यस्तताको बावजुद पनि लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
खुसी लाग्यो। जय मसीह। हुन्छ नि त, धन्यवाद। जय मसीह, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो कुराकानी हजुरलाई अलिकति कन्फ्युज हुने लाग्यो कि अथवा केही कुरा चित्त बुझ्यो, कृपया कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुहोला। साँच्चै नै अघि दाजुले भन्नुभयो झैँ तपाईँ चाहे बौद्धिक वर्गको होस्, चाहे तपाईँ उच्च जातिको, चाहे तपाईँ तल्लो जातिको, तपाईँ चाहे क्रिस्चियन होस्, चाहे तपाईँ बुद्धिस्ट होस्, चाहे मुस्लिम, चाहे जुनसुकै धर्म मान्ने होस्, तपाईँ त्यसलाई छोड्नुहोस्। पहिलो सुरु तपाईँ मानव बन्ने प्रयास गर्नुहोस्, मानव बन्नुहोस्, विशुद्ध मानव बन्नुहोस् र येशू ख्रीष्टलाई हेर्नुहोस्। अनि येशू ख्रीष्टले तपाईँलाई निर्माण गर्नुहुन्छ र तपाईँलाई काम पनि बुझाउनुहुन्छ। तपाईँको उद्देश्य यो संसारमा किन तपाईँलाई जन्म दिनुभयो प्रभु येशूले, किन तपाईँको आमाको कोखमा तपाईँलाई रच्नुभयो, तपाईँलाई त्यसको बारेमा चाहिँ उहाँले स्पष्ट बुझाउनुहुनेछ। हुन्छ, आगामी कार्यक्रम पनि, आगामी भिडियो पनि यस्तै जीवन गवाई र विभिन्न बौद्धिक वर्गका क्रिस्चियनिटी सम्बन्धी विचारहरू तपाईँहरूको सामु लिएर आउने नै छु।
त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।